माधवजीले भन्नुभयो केपीजीले स्वर्ग र नर्कको कुरा 4 घन्टा बसेर भनेको कुरा उहाँले व्याख्या जे भएको त्यही भन्नुभयो, तर निष्कर्ष त्यो होइन। किन होइन भन्छु भने मलाई नर्कतिर उनी स्वर्गतिर गएको होइन, उनी नर्कतिर मलाई स्वर्गतिर फर्काइदिए हो। मलाई जनतातिर फर्कन बाध्य पारे। आफू दलाल पुँजीपति बिचौलियाको सेटिङमा गएर उनी दलालको पनि दलाल भए, नर्क त उनी गए। मलाई र हाम्रो आन्दोलनलाई स्वर्गमा जान प्रेरित गरे। त्यस अर्थमा त धन्यवाद छ केपी ओलीलाई। सायद उनले त्यसो नगरेको अझै हामी रुमल्ली राख्थ्यौँ कि। त्यसकारण नकारात्मक गुरु त मान्न पर्छ उनलाई। अहिले पनि उनी उल्टो उल्टो गरी हिँडेका छन्, उल्टो उल्टो। अहिले अब धेरै कुरा भन्न समय छैन। कुलमानसम्म आउँदा सबै कुरा क्लियर भएको छ, जनता सबै क्लियर छ। कतिपयले भन्छन् यो कुलमानको व्यक्तिको कुरा भनेर पनि भन्ने गर्छन्, उनीहरूले भ्रम छर्न खोज्छन्। यो सवाल कुलमान व्यक्तिको होइन, सुशासन र कुशासनको हो। भ्रष्ट र दलालहरू र राष्ट्रभक्त र देशभक्तहरूको कुरा हो यो। यो लडाइँ त्यो हो।